त यसलाई।
म कसैलाई पनि हान्दिनँ, कसैलाई नराम्रो भन्दिनँ, नराम्रो नभन्दा त
यो कसले तसी आएर यहाँ बोल्दैछ, यसलाई ब्लक हान त हानिहाल न। यहाँ नबोल, यो विषयमा बोल्दै नबोल, आनन्द चुप्प लागेर बस त्यहाँ बसोस् नि। अब म त चल्दैन, मलाई त यो विषयमा बोल्न पनि छैन। हेर, यहाँ शान्त बसेको मान्छे, यहाँ आनन्दले सुतेको मान्छे होइन सावित्री।
चल्नु चल्नु
हामी त जान्छौँ अहिले, हामी त कि यहाँ मोनिटरले बनाएर राखेर बसिरह रमा र बडा महारानी भनेर। बाजिया, तैँले पनि गरेरै खाइस्। बस्नु न अरे मेरो माया, मेरो
बसौँ क्या, रमाइलो हुन्छ यार कहिलेकाहीँ त। अरे हुन्छ नि झ्याक्ने 12 वर्षमा एक दिन लाइमा टिसिक टिसिक आउनु छ।
छ्या, बिचरा त्यो पनि म्युटमा बसेकी छे।
सबैजनाले दोष जति मलाई लाउँछ झ्याक्नेहरू। अनि के त नि यार, जता नि जता नि खाइ नपाई छालाको टोपीलाई फोकटको दशा पनि कत्रो लाएर छ हौ मलाई त यार। जहाँ पनि मैले ल पर्दा पछाडिको भिलेन भनेको छ, भिलेन भने दिमाग खराब यार। 12 वर्षमा कहाँ हो, जिउँदो छौ कि मरा छौ कि माइतीमा छौ कि घरमा छौ कि कहिले केही थाहा हुन्न। लाइमा टिसिक्क आएको छ, ओहो ओ गरेर चाहिँ बिना काममा यार मलाई त यहाँ टाउको माथिको जाँतो भए भाइ जान्न रे के बोलेको रमाले हो नाना, म त खराब भनिन्छु भाइ,
अझ जा, म त गुवा आयो गएँ।
जानु हगेर आउनु हुनुहुन्छ, जति सराप्नुहुन्छ त्यति गरेर चित्त बुझेन भने मेरो घर यहाँ गुर्जुधारा 6 चन्द्रगिरी 12मा बस्छु।
ए।
रमा घर भन्नु भने जसले पनि देखाउँछ, आउनुहोस् यहाँ र रट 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 काट्नुहोस्, चोक्टा चोक्टा पार्नुहोस्, भुट्नुहोस् लगेर, अनि मस्त सितन बनाएर खानुहोस्। त्यति गरेर पनि रिस मरेन भने हगेपछि पनि त रिस मर्ला, त्यति गर्दा रिस मरेन भने त्योभन्दा म केही म हेर्दैछु। मै गलत भएँ, मै गलत भएँ, के गर्छौ त नि? त्यति गरेपछि त रिस मर्ला नि त। बाँचुन्जेल त कराकराइ गर्ने भइहाले, त्यति गरा हो है। जति बोल्नुहुन्छ बोलाऊ, के गर्दा मलाई मेरो चरित्र हत्या गर्दा हुन्छ कि, मलाई बदनाम गर्दा हुन्छ कि, मलाई सराप्दा हुन्छ कि, मलाई पिट्दा हुन्छ कि, के गरेर हुन्छ शान्ति बटुला हो। र तिमीहरू सबैलाई राम्रो होस्, भगवान्सँग म यही प्रार्थना गर्छु। जति मलाई गाली गर्नेहरू छन्, जति कराउनेहरू छन्, सबैलाई राम्रो होस्, म नराम्रो होस् भन्न कहिल्यै भन्दिनँ क्या, होइन? लातमाले भनेको छु, भगवान् कसम, मेरो आमाको कसम खाएर भन्छु, तिमीहरूलाई राम्रो होस्, भगवान्ले हेरुन्, त्यति भन्छु, म केही भन्दिनँ। कति कराउ तर कपडा ए फ्याङको पछाडि नलाग्नु, जे जस्तो भए पनि यस्तै हो यहाँ। राम्रो बाटो लाग्नु, यो ल्याङ फ्याङबाट कराएर गाली गरेर उफेर केही हुँदैन। हुन्थ्यो भने 4-5 वर्ष अगाडिदेखिको भइसक्थ्यो। म आउँछु, म बस्ने नीलकण्ठ हो अहिले, जस्तो भएको थियो त्यस्तै भयो क्या भन्छु ती, साँच्ची भनेको ती यस्तै भइछ, के गर्नु त नि, यस्तै हुन्छ ती। तपाईँ पनि नकराउनु, छोडिदिनु, केही नभन्नु, कसैसँग विवाद नगर्नु। दुई दिने जिन्दगी, आज छौँ भोलि छैनौँ, मरेर लाने केही पनि होइन, कसैलाई केही नभन्नु, चुप लाएर बस्नु। बनाउने भयो अरे त्यो नाम चेन्ज गराउनु भन्छ, मारिदिन्छु म। जति बेला नि आएको छ त्यही नाम लिएर आएको छ, घोप्टे कुन चाहिँ हो? ए भगवान्, डेटभित्रबाट निकालेर फाले जस्तो हो नि क्या, पुरै लग लग काम छुट्ने, अनि पसिना चिर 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 पसिना आउने, अनि केही खानेकुरा खानु मन नि नलाग्ने, अनि ठ्याक्कै फेरि ज्वरो अर्कोलाई सरेपछि चाहिँ ठ्याक्कै बिर्सेको हुने, एकै दिन मात्रै आएको, तर त्यो भएको, तर पनि एकदम कमजोर फिल भएर सुतिराखेको। त्यही पनि कहिले भाइकोमा बोलाएर अस्ति भाइकोमा गएँ, फेरि हिजो त्यहाँनिर ए छोडिदिनु दिदी, यस्तो कुरै नगर्नु क्या दिदी, यस्तो बोलेर कामै छैन कि, केही कसैसँग नि विवाद नगर्नु। के छ र दिदी मरेर लाने भन्नु त आफै, के छ मरेर लाने, टक्लक्क मरेर जान पर्छ, केही कामै छैन क्या, कति बेला मरिन्छ थाहा हुन्छ बिना काममा। छोडिदिनु, यो तनावै नलिनु। ए हजुर ठक्क गर न, जा होला होइन, अझै के के भन्नु छ भन त, म तिमीलाई म्युटै गर्दिनँ। अझै त्यही एउटै कमेन्ट एक घन्टा नपठाउँ, मैले देखिसकेँ, अरू अरू नि लेख न है। ल थुक्क गर है। ल म तिमीलाई गाली गर्दिनँ नि, तिमीलाई गाली गरेँ भने त तिमी र ममा के अर्थ रह्यो, एउटै त भयो नि, होइन र? म गाली गर्दिनँ नि।
अब तिमीलाई के भन्दा मलाई गाली गर्दा खुसी मिल्छ भने गाली गरेर मुख छाड्दा अझ पिट्दा पनि पिटेर भए नि सधाउँछु, त्यस्तो रिस छ मसँग भने। ल म तिमीलाई यो लोकेसन भनिदिन्छु, घरमै आऊ ल है। सकेको जति सबै गरे हुन्छ क्या। ल ल म गर्छु, गरौँ नभए गाली गरौँ, कराम, मुख छाड्नुहोस्, मुखमा आएको जति सबै भन्नुहोस्। यस्तै छ नरौ निर्माया संसार यस्तै छ। सबैले ट्याप गरौँ।